Hello guys, I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। This is me Diwas Chaudhary, welcome back to my channel. र आज चाहिँ हाम्रो घरमा चाहिँ के हुँदैछ गाइज होइन, स्पेसल थारूको चाहिँ स्पेसल चिज पाकिरहेछ, अब बनाउने हो। लुक एट this, घोंगी भन्छ गाइज होइन यसलाई चाहिँ। अनि मम्मी हुनुहुन्छ, मम्मी कराई लिएर हिँड्नु भएको छ। मम्मी चाहिँ पहिले चाहिँ घोंगी राख्ने हिँड्नु भएको छ मम्मी चाहिँ। अनि यो चाहिँ हाम्रो घरको स्याल, नाम चाहिँ थिफ होइन। अनि आज चाहिँ पानी परिरहेको थियो, अनि पानी परेर चाहिँ आज चाहिँ अलि मौसम राम्रो छ, शीतल छ। अनि मम्मीले चाहिँ यस्तो फुलहरू लाउनु भएको छ। अनि यहाँ दुबो चाहिँ राम्रोसँग अझै भएको छैन, फुले छैन। अनि यहाँ चाहिँ हाम्रो घोंगी मेकर हुनुहुन्छ
के यति ठुलो ठुलो
भान्जे, यता दिदी। अनि यहाँ चाहिँ घोंगी, अब घोंगी कसरी बनाउँछन् म त्यो पनि देखाउँछु हजुरहरूलाई, हेर्दै हेर्दै जानु ल।
बार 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 बार।
कति मजाको आवाज सुनिरह होला है।
सानोमा सानोमा हामीले खेलाउँदाखेरि यो उसेनेर अनि निकाल्ने यसको भित्रको मासु, अनि यति फुटाल्ने, अनि सट्ट यस्तै माटो खन्ने के।
ए खेलाउनलाई, ए
खेलाउनलाई बनाउँथ्यौँ के। कति राम्रो लामो माटो सुरसुर सुरसुर निकाल्छ के,
यो चाहिँ ठुलो घोंगी गाइस होइन।
त्यहाँ सरुवाले खने जस्तै सर्र तास्छ के यसले।
हामी चाहिँ पहिला उता गाउँतिर हुँदा चाहिँ बर्खामा चाहिँ खोज्न जान्थ्यौँ कि, अनि यस्तै ठुल्ठुलो घोंगी ल्याउने, फुटाल्ने, अनि फ्राई गरेर खान्थ्यौँ क्या हामीले चाहिँ।
जेठ असारमा निस्किन्छ यो।
चाहिँ खान मजा आउँछ गाइस होइन। फुलहरू लाउनु भएको छ गाइस होइन। यो चाहिँ सुन्तला हो कि मुन्तला भन्छ है, यो चाहिँ मलाई पनि थाहा छैन। अनि स्मेल चाहिँ एकदम सुन्तलाको आउँछ, अनि खाँदा चाहिँ अमिलो हुन्छ गाइस। यो चाहिँ के को बुटो होला गाइस होइन, यो चाहिँ तिलको बुटो होइन। अनि यता चाहिँ तुलसीहरू छ, अनि यो चाहिँ तिल गाइस। दिदी यो सेतो तिल हो कि कालो तिल हो? यो चाहिँ कालो तिल हो, तर यहाँ फुल चाहिँ सेतो फुल्दो रहेछ। मलाई पनि थाहा छैन है, मैले पनि खासै चिन्दैन। अनि हाम्रो चाहिँ सिलौटा यहाँ छ होइन, मसलाहरू पिस्नलाई। आज पानी आएर चाहिँ यो फुल पनि ढालिदियो कि होइन। त्यहाँ चाहिँ बाटोमा चाहिँ एक्सिडेन्ट भयो अहिले, सिट। त्यो बाटोमा चाहिँ भर्खर एक्सिडेन्ट भयो कि, एकजना लड्नु भयो स्कुटीमा, स्कुटी त्यहाँ चिप्लेर अनि त्यहाँ चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ क्या, त्यहाँ अलिक ग्रेन आयो होइन। अनि त्यहाँ चाहिँ ड्याडी हुनुहुन्छ, हाम्रो चाहिँ कालो अनि हाफ कालो टी सर्ट हाफ प्यान्टमा ड्याडी हुनुहुन्छ, उठाउनु भयो। यता चाहिँ मम्मीले पानी भर्दै हुनुहुन्छ घोंगी धुनलाई। अनि त्यहाँ चाहिँ ड्याडी बस्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ माछा मारिरहेको छन् होइन। आज चाहिँ स्कुल सबैजनाको छुट्टी थियो, अनि त्यही भएर चाहिँ आज भाइ बहिनीहरू फ्री छन्। अनि यहाँ पछाडि चाहिँ माइजू बस्नुभएको छ। अनि यो पछाडि देखिरहेको चाहिँ यो मेरो रुम हो, यो चाहिँ म सुत्ने गर्छु, अगाडि नै छ।
यार।
ए हाम्रो भाइ यहाँ भित्र पसेको थिए। भाइ तिमी कहाँ पसेको थियौ?
यी माछा, यी माछा, यी।
ए
खोइ कति माछा मार्यो?
ए
घरमा कति धेरै
हाम्रो भाइहरू त यहाँ तल पसेको थियो, यहाँ तल होइन। टोक्दैन आऊ कि।
खोइ माछा खोइ,
आयो।
ए यहाँ त रमाइलो छ हाम्रो भाइ बहिनीहरूलाई, पानी परेको आज माछा मार्दैछन्।
खोइ माछा छैन त।
त्यसमा खोइ माछा देखाउ न, यसमा माछा देखाउ न।
ठुलो हो यो तलको बच्चा होला।
ए यसलाई के गर्ने, मार्ने हो कि खाने हो?
खाना पाल्ने हो, यसको खेतमा छोडिदिन अनि ठुलो भएपछि यसले खान्छ।
ए पाल्ने हो। ए हाम्रो भाइ छिर्न लाखन्।
यस्ता यस्तीको ठुलो हुन्न नि दाइ। यसलाई झनै आउन।
अँ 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 खै नानु यहाँ देखाऊ, यहाँ देखाऊ, बोतल छोपेर देखाऊ। अँ म मम्मीलाई सोध्छु गाइज होइन, मम्मीले के भन्नुहुन्छ है। मम्मी आज घोङ्गी खान पाउँदैन हुन्छ, हजुरलाई कस्तो लाग्दैछ?
राम्रो खुसी लागेछ।
खुसी लाग्दैछ।
आज
कति वर्षपछि घोङ्गी खाँदै हुनुहुन्छ?
हो 2-3 वर्षपछि हामी
धेरै धेरै भयो होइन घोङ्गी नखाएको?
अब आज खाने हो।
यसको काम चाहिँ उता कौवा छ होइन, बोकिरहेछ। दूर दूर दूर, ओ दूर, अँ अँ दूर दूर। यसलाई चाहिँ दूर भनेपछि चाहिँ अरूलाई लहर्छ, आफू भाग्दैन फेरि। ल अब हाम्रो घोङ्गी चाहिँ रेडी भयो गाइज होइन। अब ऊ त्यो कचडा चाहिँ अब यता राखेर चाहिँ फाल्ने हो। अनि यो चाहिँ अब अझै पोखालेर धोइधाइ पारेर अब के के गर्ने हो म चाहिँ अगाडि देखाउँछु अब हजुरलाई कसरी बनाउनुहुन्छ भनेर चाहिँ।
हालेर
ऊ दिदीले चाहिँ बनाउनुहुन्छ, मलाई चाहिँ बनाउन आउँदैन, खाना मात्र आउँछ।
बनाउन त म बनाउन
ए दिदीले त घोङ्गी नै खानुहुन्न, म त कस्तो बिर्सिएको।
बनाइरहेको छु है। मलाई रहर लागेर पहिला खाएको भएर।
दिदीले चाहिँ माछा मासु खानुहुन्न के, दिदी चाहिँ साधु हो, बनाउन चाहिँ बनाइदिनुहुन्छ। त्यति गरिसकेपछि गाइज होइन ग्यासमा चाहिँ उमाल्नुपर्छ, उमाल्न राखेको है। भित्र चाहिँ गर्मी छ, म चाहिँ बाहिर गएको गाइज ल यो चाहिँ उम्लिँदै गर्छ। खै मम्मी कसले कल गरेको छ?
दिदीले बहिनीले।
दिदीले रे? ऊ हाम्रो बहिनीले कल गरेका छन्। नमस्ते, औ सन्चै छु, तिमी सन्चै छौ?
ए के हो नि?
तिमी सन्चै हौ कि नै?
माइक बोल्न भनेछ तँलाई, बोल बोल। बाबाले तिमीलाई पेन हो कि के ल्याइदिनु भएछ?
यो चाहिँ अब घोङ्गा मिसाएर खान्छन् र कसरी खान्छन् अब यसको पनि रेसिपी हेर्नु होला। अहिले चाहिँ नुन हालेको होइन यसमा चाहिँ।
रोटी खाइछु।
ए के खाँदै हुनुहुन्छ दिदीहरूले?
इमली खाना लाएको यो इमली हो।
इमली गाइज, हाम्रो घरमा त इमली सिमली नै खान्छन् क्या फेरि। लेडिजहरूको धेरै आतङ्क छ हाम्रो फ्यामिलीमा। ए यहाँ त अमिलै अमिलो छ। अनि ए यहाँ चाहिँ भोकटे छ, ए पकेको पनि छ खाने भैँसी।
पोकेको पनि छ, खाने भएपछि
ए यता नि छ काटेको, त्यहाँ चाहिँ दही हो।
काटेको छ।
अनि यता चाहिँ अब यो चाहिँ दुध पाउडरवाला दुध हो यो चाहिँ।
यो के हो?
अनि यो चाहिँ पानी सानी। अनि यहाँ माथि चाहिँ के छ त गाइज होइन, माथि चाहिँ खजाना छ गाइज। यो चाहिँ दिपको लागि चाहिँ, हाम्रो कुकुरको लागि चाहिँ मासु छ। यो चाहिँ मिठाईहरू छ होइन, केही छैन गाइज, यति नै हो। मेरो मोबाइल चाहिँ खतरा छ नि गाइज, फेरि भ्लग बनाउने मोबाइल चाहिँ डिजाइन चाहिँ मलाई मनपर्छ कि। मेरो मोबाइल देखिरहेको छ कि दिदी? मोबाइल खतरा नि मेरो।
ल गाइज, अब यता चाहिँ हाम्रो चाहिँ कटिङ सटिङ हुँदैछ होइन, प्याज स्याज कटिङ सटिङ, यता मसला अब बन्दैछ, ड्याङडुङ कटिङ गरेको। गाइज हाम्रो घोङ्गी चाहिँ अब उमालेर रेडी भइसक्यो होइन। अब यसलाई चाहिँ एक दुईचोटि पखाल्नुपर्छ। अनि त्यहाँ चाहिँ कोरो निस्क्यो, कचडा निस्केछ गाइज, माटो। अब उसले के के खाएको हगेको के के होइन, कचडा सचडा निस्केछ। कसको कुकुर छ गाइज, यसरी घन्टी बजाउँदा चाहिँ यसरी कराउने, यसरी चाहिँ पखालेको गाइज होइन। घोङ्गीको बुनी गाइज। म चाहिँ यो लिएर जाँदैछु गाइज होइन। अबको प्रोसेस चाहिँ अब यहाँ चाहिँ अब
यो के प्रोसेस यो त निस्कियो। यो प्रोसेस चाहिँ यसको अब यो निकाल्नुपर्छ, यो भित्रको यो होइन, यसो गरेर खानालाई मिठो चाहिँ यो निकाल्न चाहिँ अलिक गाह्रो हुने।
पर्छ भन्नुहुन्छ होइन। सक्दो चाहिँ राम्रोसँग धोएर चाहिँ राख्नुपर्छ, पकाउनु पर्छ। हेर्नु अझ कति कोरो निस्किरहेको छ क्या। ल गाइज यति नै हो स्टेपहरू होइन। अब यसपछि हजुरले चाहिँ जसरी पकाउन मन लाग्छ, अब मसला मरमसला के के हाल्ने हो होइन, त्यही हाल्ने। अनि यो चाहिँ अब खनाएर उमालेर होइन, झोल झोल खानुहुन्छ कस्तो खानुहुन्छ बनाउने हो गाइज होइन। यति नै छ गाइज स्टेपहरू, अरू त्यस्तो खासै स्टेपहरू चाहिँ छैन। सो गाइज हामी चाहिँ फाइनल्ली अब घोङ्गी सोङ्गी पाकिसक्यो, अब खाना खानु जानु लाग्यो होइन। जस्ट लुक एट this. अब यहाँ चाहिँ घोङ्गी कसरी खान्छन् मम्मी? मम्मी
ऐसे सुरुक सुरुक करना हो, ऐसे खाइना हो।
ल भान्जा घोङ्गी खाएर देखाइदेऊ त। उता ड्याडीले खाँदै हुनुहुन्छ, उता दिदी भान्जी
हमने घोंघी खाई गाय घाट यसमुख बा।
यस मिठो भयो होइन। ल यति नै हो गाइज, thanks for watching.